मलाई त आस मात्रै लाउने मायालु आउनेको बाटैको। गीत सुनिरहन्थेँ अनि त्यसपछि अब यस्तै यस्तै भयो, साथीहरूको माध्यमद्वारा उहाँलाई चाहिँ एउटा भेट्न चाहिँ एउटा मिल्ने अवसर पुग्यो होइन।
खासमा त्यस्तै थोरै समस्याले गर्दा हामी सुटुक्क नै हो खासमा हामीले गर्न थालेको।
अह।
आफन्तहरूलाई मात्रै बोलाएर सामान्य सानो।
लगभग 7-8 वर्षदेखि नै म चाहिँ उहाँको गीतहरू सुन्ने होइन, अनि टिभीमा पनि चाहिँ अब एकदम हेरिरहने।
हजुर।
स्वागत छ है सुनिता यो घरमा।
लक्ष्मणजी र सुनिताजीलाई वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना सहित स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, thank you.
धन्यवाद।
सुनिताजी, एक्कासी दिउँसो मात्र तपाईँको विवाहको फोटो सार्वजनिक भयो। विवाह चाहिँ सुटुक्क गर्न खोज्नु भएको थियो कि अथवा बिना प्लानिङ थियो कि मिडियातिर नल्याउन खोज्नु भएको कि? त्यति धेरै कलाकारहरू पनि कोही पनि देखेन तपाईँको विवाहमा आज, यो चाहिँ के थियो दिदी?
खासमा त्यस्तै थोरै समस्याले गर्दा हामी सुटुक्क नै हो खासमा हामीले गर्न थालेको।
अह।
आफन्तहरूलाई मात्रै बोलाएर सामान्य सानो, त्यस्तै सानो समस्याले भनौँ, अब हामीले ठुलो गरेर सबैलाई बोलाएनौँ।
हजुर।
यहाँहरू जतिले हामीलाई शुभकामना दिनुभएको छ, यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु। ठुलो चाहिँ नगर्ने, सानै।
होइन। ओके, तर साथीभाइहरू कतिको मिस हुँदो रहेछ यस्तो बेलामा? सुटुक्क त गर्न खोज्नुभयो, तर धेरैले बधाईको ओइरो दिइराख्नु भएको छ सामाजिक सञ्जालमा, र पनि मिस चाहिँ कतिको भयो?
हजुर हजुर, होइन, धेरै मिस गरिरहेको छु सबैलाई।
हजुर।
अलि ठुलै गर्ने, सबैलाई इन्भाइट गर्ने प्लान पनि थियो, अब त्यो चाहिँ अहिले भएन।
अह।
अब पछि पार्टीमा चाहिँ बोलाउनु पर्ला सबैलाई, अहिले चाहिँ सामान्य नै गरियो।
हजुर। ओके, लक्ष्मण,
ओके, लक्ष्मणजी पेसाले इन्जिनियरिङ हुनुहुन्छ। सुनिताजीसँग एउटा गीत पनि गाइसक्नु भएको रहेछ। हामीले यसो हेर्दाखेरि सुनिताजीका धेरै फोटाहरू तपाईँले पोस्ट गर्नुहुँदो रहेछ। कतै गयो भने शुभकामना छ सुनिताजी, तपाईँको यात्रा सफल रहोस् भन्दै तपाईँले यस्ता यस्ता पोस्टहरू पनि देखियो। तपाईँहरूको सम्बन्ध चाहिँ कहिलेदेखिको थियो? माइकी विवाह त पक्कै होइन, प्रेम विवाह भन्ने बुझिन्छ यहाँबाट। तपाईँहरूको सम्बन्ध कसरी थियो, कसरी सुनिताजीसँग तपाईँ नजिक हुन पुग्नुभयो?
अब यस्तो थियो, मैले लगभग 1 वर्ष अगाडि, सायद अलि बढी भयो होला, 1.5 वर्ष जति भयो होला, एउटा फोटो भन्ने गीत निकालेको थिएँ।
हजुर।
अब लगभग 7-8 वर्षदेखि नै म चाहिँ उहाँको गीतहरू सुन्ने होइन, अनि टिभीमा पनि चाहिँ अब एकदम हेरिरहने।
हजुर।
सायद मैले उहाँका गीत त एउटा पनि छुटाएन होला, अहिले जति आएका छन् जसले निकाले पनि उहाँले गाएको, उहाँको स्वरमा चाहिँ मिश्रित आवाज भएको जुन चाहिँ गीतहरू छ होइन, मैले जुनसुकै पनि पहिलादेखि नै सुन्थेँ। अनि पहिलादेखि नै यो मान्छेसँग भेट्न पाएँ होइन, कस्तो छन् होला यो मान्छे भन्ने खालको चाहिँ कौतूहल त भइरहेको।
हजुर।
अनि म गीत चाहिँ अब एकदमै सुन्ने लोकगीतलाई, विशेष गरी हामी गोर्खामा हुर्केको जन्मेको हुनाले चाहिँ त्यतातिर अब लोकदोहोरी गीतहरू, झ्याउरे गीतहरू बढी सुन्ने हुनाले अब उहाँ पनि त्यही टाइपको गीतमा चाहिँ आफ्नो चाहिँ प्रस्तुति दिँदै आइरहनु भएकोले चाहिँ ट्याक्क म्याच पनि भयो होइन। अनि त्यसपछि गीत सुनिरहन्थेँ अनि त्यसपछि अब यस्तै यस्तै भयो, साथीहरूको माध्यमद्वारा उहाँलाई चाहिँ एउटा भेट्न चाहिँ एउटा मिल्ने अवसर पुग्यो होइन। अनि त्यसपछि एउटा गीतहरू चाहिँ एउटा गरियो। जस पहिलादेखि नै फ्यान चाहिँ थिएँ, तर चिनजान भएको लगभग 2 वर्ष जति चाहिँ भएको थियौँ। हामी चाहिँ दोहोरो अथवा माया प्रेमको हिसाबले गीत बोलचाल हुन थालेको चाहिँ 2 वर्ष अलि भएको थिएन, तर मैले चाहिँ यसो सामान्य चाहिँ एउटा कुराकानी हाइहेल्लो भएको चाहिँ 2 वर्ष जति भएको थियो। दोहोरो चाहिँ टु साइडेड कुरा हुन थालेको चाहिँ 1 वर्ष जति भयो।
भनेको उहाँको स्वरबाटै फिदा भएर तपाईँ प्रभावित हुनुभयो भनौँ न।
स्वर त अब उहाँको त म त जहाँ गएर पनि म चाहिँ तारिफ एकदम गर्ने हो होइन। यो स्वरै कोइलीको जस्तो आवाज छ होइन, अब यति मिठो आवाज भएको मान्छेको फ्यान त जो कोही पनि हुन्छ होइन। यस्तै छ, यस्तै।
सबैभन्दा मनपर्ने गीत चाहिँ कुन छ सुनिताजीको?
मनपर्ने गीत कुन हो गुनगुनाइदिनु साथ थोरै। अब
ल हजुरले नै हो।
अब यो ट्याक्क
सबै गीतहरू लोकप्रिय छन्, दर्शकहरूले मन पराएको छन्।
सबै मनपर्छ भनिदिनु न, गाउन आउँदैन।
आज तपाईँलाई मनपर्ने एउटा गीत।
सबै गीत मनपर्छ,
सबै मनपर्छ,
सबै मनपर्छ गीत त, तर अब गीत त मनपर्छ सबै।
आज तपाईँभन्दा एकदम सुनिताजी भन्दा पनि तपाईँ धेरै खुसी हुनुहुन्छ,
गाउन आउँदैन भन न।
खुसी त एकदम, म जति आज खुसी को होला र।
किनकि 3 करोड नेपालीले मन पराएकी गायिकाको श्रीमान हुँदै हुनुभयो आजबाट औपचारिक रूपमा, विधिवत रूपमा तपाईँले होइन। त्यो भएर तपाईँ अहिलेदेखि पनि गीत गाइरहनु भएको छ, नाचिरहनु भएको थियो।
आफैमा पनि एउटा इन्जिनियर पेसाले भए तापनि गीत सङ्गीतमा माया गर्ने, आफैले पनि गीत रेकर्ड गराइसक्नु भएको कुनै एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ, किनकि यो अन्तर्वार्ता त्यति धेरै लामो पनि गर्दैनौँ, तपाईँहरू ढिलो पनि हुनुभएको छ।
मैले ल त्यही हाम्रो आदरणीय मौसम गुरुङ दाईको दाईले चाहिँ मलाई पनि एकदम माया गर्नुहुन्छ।
गौँथली उडेर आयो भनेर गाउनु।
त्यही गीत उहाँले र मौसम गुरुङ दाईले गाउनुभएको थियो, त्यही गीत म एउटा गाइदिन्छु है,
दादा एकछिन एकछिन, एकै सेकेन्ड, ओन्ली 1 सेकेन्ड।
एकदम छोटो गाउँछु।
जाम जाम।
गौँथली उडेर आयो गुड लाग्यो गारैमा माटेको, मलाई त आस मात्रै लाउने मायालु आउने तो बाटेको, मलाई त आस मात्रै लाउने मायालु आउने तो बाटेको, मायालु आउने तो बाटेको।
भयो, thank you,
सुनिताजी एक टुक्का त थपिदिनु न, कति रमाइलो माहौल बनिरहेको छ।
thank you. होइन,
सुनमा सुगन्धै हुन्थ्यो। सुनमा सुगन्धै हुन्थ्यो, यति अनुरोध गऱ्यौँ हामीले।
मेरो भएको पनि उहाँले गाएको होइन यस्तो। Thank you यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले इन्भाइट गर्न नपाए पनि यहाँहरू आइदिनु भएछ, कहाँबाट कसरी थाहा पाउनुभयो, आइदिनु भयो यहाँसम्म।
अब यस्तो
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै शुभकामना दिनु
छ, अलिअलि थके पनि लाग्छ होइन,
हजुर
सबैलाई thank you so much भन्न
यहाँ माथि
माथिको
चाहन्छु।
अब अझै यो भित्रिने कामहरू अझै बाँकी छ।
काम बाँकी छ।
अब यो दसैँपछि आरामले बसौँला त हजुरहरूसँग होइन।
के के भन्नुहुन्छ? जस्तो शुभकामना धेरै दर्शक श्रोताले सामाजिक सञ्जालबाटै वैवाहिक जीवनको शुभकामना दिनुभएको छ। अब अन्तिममा पनि छौँ, यहाँले कसरी धन्यवाद दिनुहुन्छ?
सुनिताले एक टुक्का जस्तो दिएको हुन्थ्यो।
त्यही त हामीले इन्भाइट गर्न पाएनौँ, सानो सामान्य गर्ने भनेर सबैलाई बोलाउन पाएनौँ, यसको लागि सरी भन्न चाहन्छु सबैलाई। जतिले शुभकामना दिनुभएको छ यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई thank you so much भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना, दसैँको पनि शुभकामना।
हस्, thank you. हस्, thank you, thank you.
नमस्कार।
ओके ल, दुलाको गीत सुन्ने एकछिन बन्द। ल
म एउटा गाउँछु अनि है।
ल ल, इन्जिनियर साहबको गीत सुन्ने आज। ल
ए परिसके म तिम्रो भरमा, स्वागत छ है सुनिता यो घरमा, औँठी स्वयम्वरको, औँठी स्वयम्वरको औलो चलन सिकाए सुनु अब हाम्रो घरको।
अब सुनिताजीको, सुनिताजीको
ए बयान गरौँ अब म क्यारी पिरालिन पर्दैन है प्यारी, औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाए दुलै अब हाम्रो घरको। सिकाए दुलै
रिप्लाई चाहियो।
ए कति राम्रो त्यही माथि जामा देउता जस्तै छ हाम्रो बामा, औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाए दुलै अब हाम्रो घरको। नौलो चलन सिकाए दुलै अब हाम्रो घरको।
गीत गाउनु, गाउँदैन नाच्नु,
हजुर
गाउन न।
के गीत गाउनु?
आए आए राम्ररी सीतामा अघिलाई भन्दै गाउनु न। मादल छैन।
ए राम्रो छ नि बानी, कति राम्रै सानी, आइन घरमा सुनिता सानो नानीलाई, आइन घरमा
हो
हिमालयको काखमा
अब राजो रमाइलो गर्ने।
अब इनसाइड।
थानको टैको एक्लै भर मुनानीलाई, थानको टैको एक्लै भर मुनानीलाई।